आज पनि म यहाँहरूलाई सदाझैँ नयाँ ठाउँको दृश्य अपडेट गर्न गइरहेको छु। यो हो धर्मस्थलीको डाँडा। यहाँबाट चाहिँ चारैतिर देखिन्छ र यहाँ पारतिर देखिने ठाउँ चाहिँ जोरङ्खु हो। यो जोरङ्खु सँगसँगै यहाँनिर काभ्रेस्थली जाने रोडहरू अनि यो देखिरहेको ठाउँहरू चाहिँ जोरङ्खुदेखि उभो हामी काभ्रेस्थलीतिर जाने। एकदमै यहाँ पनि योभन्दा 4-5 वर्ष अगाडि चाहिँ केही थिएन, तर 4-5 वर्ष पछाडि हेर्दाखेरि 4-5 वर्षको अन्तरालमा धेरै घरहरू बनेको छ। ठाउँहरू खाली छैन एउटै पनि, सबै घर बनिसकेको छ। ठाउँ ठाउँमा यसो अलिअलि मकैहरू रोपिएको छ र यो डाँडा एकदमै रमाइलो छ, घुम्नु आउने ठाउँ। सबैजना यहाँ आएर चाहिँ फ्रेस भन्छ। यो पिपलको बोटहरू भन्छन् नि, बर पिपलको छायालाई सम्झी आमा तिम्रो मायालाई सम्झी फर्की आए गाउँ भने जस्तै यो बरपिपलको छायामा आएर शीतल ताप्ने मान्छेहरू पनि धेरै हुने रहेछ यहाँ। र अति नै राम्रो हावा दिन्छ यो शीतलले, अति नै राम्रो हावाहरू दिने गर्दछ पिपलले र हामीलाई अति शीतल आनन्द मिल्छ यो पिपलको हावा खाँदा, पिपलको हावाले छुँदा यति आनन्द आउँदो रहेछ, फ्रेस भइँदो रहेछ। त्यही भएर पनि हामी साथीसँग आएर यहाँ पिपलको हावा खाँदै यो डाँडामा बसिरहेका छौँ। एकदमै स्वस्थ वातावरण, हावा अनि एकदमै रमाइलो ठाउँ यो डाँडा काँडा, हरियाली वन जङ्गलहरू अनि पारी देखिरहेको ठाउँहरू चाहिँ तपाईँको काभ्रेस्थली भन्छ। एकदमै योभन्दा 4-5 वर्ष अगाडि चाहिँ एकदमै खाली ठाउँ थियो, अहिले भने चाहिँ यो सबै घरै घर भइसकेको छ। ठाउँ ठाउँमा मकैहरू देख्नु भएको छ, किनभने चाहिँ योभन्दा अगाडि चाहिँ यहाँ खुल्ला ठाउँ थियो, यहाँ सबै कमाईहरू लाउँथ्यो मैले थपाउँदाखेरि। तर आज प्रत्येक ठाउँमा घर बनिसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा हरियाली देख्नुभएको चाहिँ यो मकैहरू हो। यहाँ सबै अबको 4-5 वर्षमा यहाँ एउटा पनि खाली ठाउँ रहने छैन। यो प्लटिङ गरेर घडेरी सिस्टम बनाएर पनि यहाँ आफ्ना आफ्ना घडेरीमा चाहिँ हरियाली थोरै मकैहरू आफूलाई खानको लागि तरकारी सब्जीहरू लगाएको देखिन्छ। र यो अबको 4-5 वर्ष पछाडि यो कुनै पनि ठाउँहरू चाहिँ बाँकी रहँदैन, सबै यो घरै घरले घेर्छ र यहाँ घर बन्छ। आज 5 वर्ष पछाडि म यहाँ निस्किँदाखेरि सबै यो खाली ठाउँहरू थियो, तर अहिले चाहिँ घरै घर बनेको छ। र यहाँ जङ्गलहरू देख्न सक्नुहुन्छ, कति रमाइलो छ। अनि गाउँघरमा जस्तो, हाम्रो गाउँकै जस्तो जङ्गल हो। यतातिर हेर्नुहोस्, हाम्रो गाउँकै जस्तो जङ्गल छ, कति रमाइलो। अनि चराचुरुङ्गीहरू कराइरहेको छ, उडिरहेको छ, चराचुरुङ्गीहरूको आवाज पनि यहाँले सुनिराख्नु भएको होला। अति नै मिठो आवाजको साथमा यो डाँडामा बस्नको छुट्टै मजा हुनुहुन्छ। यहाँ सबैजना बसिराख्नु भएको छ। र यहाँ माथितिर देखिने चाहिँ यहाँको खाजा नास्ता गर्ने ठाउँ हो। यहाँ चाहिँ खाजा नास्ता पनि पाइन्छ। अनि यहाँ हामीले खाजा नास्तामा पाउने चाउमिन, मोमो, थुक्पादेखि लिएर सेकुवाहरू सबैको व्यवस्था छ। अति नै मिठो पनि पाउँछ यो डाँडामा। अनि त्यहाँ आनन्दसँग खाजाहरू खाएर हामी यहाँको यो चिसो हावा, यो गर्मीमा यो चिसो हावा खाँदाखेरि कति आनन्द लाग्दो रहेछ र कति मजा आइरहेको छ। सबै तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने यो आउने ठाउँ चाहिँ हाम्रो गङ्गबु बस पार्कदेखि माछा पोखरी हुँदै हामी त्यहाँदेखि सिधै माथि आइन्छ। जोरङ्खु भन्ने ठाउँमा आएर हामी लेफ्ट साइडबाट उकालो सिधै उकालो लागेर आउँदाखेरि माथि डाँडामा पर्दछ यो धर्मस्थली डाँडा पिपल बोट। यहाँ चाहिँ यहाँहरू आउनु बाँकी हुनुहुन्छ अनि यहाँहरू आउनुहोला, एकदमै फ्रेस भइन्छ। यहाँको वातावरण सुनसान वातावरण अनि चराचुरुङ्गीहरूको आवाजहरू त्यत्तिकै मिठो आवाजहरू छन् र त्यो आवाजहरू सँगसँगै हामी रमाउँदै यहाँको चिसो हावा र वातावरण अनि पिपलको हावाहरू खाँदाखेरि हामी एकदमै फ्रेस भइन्छ भन्दै अब भने म मेरो भनाइलाई यही विसर्जन गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।